भने के हो थाहा छ? चतुर्ब्रह्म। चतुर्ब्रह्म भने के हो थाहा छ? त्यो ब्रह्मलोक हो। ब्रह्मलोकमा के हुन्छ थाहा छ? चारवटा टाउको हुन्छ। चारवटा टाउकोले के अर्थ लाउँछ थाहा छ? हौ त्यस्तो थाहा छैन भने खोज्दै हिँड्ने अब चाहिँ।
त्यो ब्रह्म पनि बुद्धिस्ट होइन?
हजुर, त्यो हिन्दू पनि होइन, बुद्धिस्ट पनि होइन, ब्रह्म ब्रह्मै हो।
गुरु, ओम उत्पत्ति भएको कैलाश पर्वतबाट भन्छ। अनि हाम्रो चाइनिज भगवान्हरूले पनि तप गरेको, गुरु रिम्पोछेले पनि तप गरेको होइन। अनि उनीहरूले ब्रह्मा विष्णु महेश्वर अहिले पनि छ भन्छ नि त्यहाँ।
होइन, अहिले पनि उहाँहरू सबै छ, अदृश्य रूपमा सबै छ। अब भेटेको पो छैन त हामीले।
अँ,
सबै छ होइन त, सबै छ। हाम्रो पानी फोकाको आँखाले सुन्नु न हजुर,
ओम नै उही छ भन्छ, ओम नै उही छ भन्छ कि उनीहरू।
हाम्रो पानी फोकाको आँखाले देख्दैन, कहाँ अर्को आँखा खुल्नुपर्छ, कहाँ हुन्छ? यहाँ खुल्छ, अब खुलेकै छैन, के गर्नु, त्यति हो। अब त्यो सबै उहाँहरू नभएको कल्पना त होइन, सबै छन्, ब्रह्मलोक पनि छन्। अब त्यो ब्रह्मलोकमा अब कति हजार वर्ष हुन्छ त्यहीँ बसिरहेको छ त, के गर्नु हामीले? अब हामी तल छौँ, अब जानुपर्छ। अनि उहाँहरू छैन होइन, सबै छ, सबै हुनुहुन्छ। त्यसो कारण त्यो हिन्दूको होइन, कोही पनि हिन्दूको आफूले मान्न थालेको चाहिँ हो होइन। बुद्ध चाहिँ हाम्रै मात्रै हो त, बुद्धि भयो भने बुद्ध भने त बुद्धि हो नि होइन र? अनि हाम्रो मात्रै बुद्धि आउनुपर्ने, सबैको आओस् न।
ओम त हामीले पनि ओमै भन्छौँ, उनीहरूले पनि ओमै निकाल्छ हरेक शब्द मन्त्र सुरु हुनुभन्दा पहिले।